हरेक वर्ष मंसिर अन्तिम सातातिर तोकिने धानको समर्थन मूल्य यो वर्ष भने कार्तिक दोस्रो सातामै तोकिएको छ। समयमै सरकारले मूल्य तोकिदिँदा किसान हर्षित छन्। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षका लागि मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3198 र मध्यम धानको प्रति क्विन्टल 3362 रूपैयाँ तोकेको हो। कञ्चनपुरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड महेन्द्रनगरले अघिल्ला वर्षहरूमा ढिला गरी खोलिने धानको समर्थन मूल्य यस वर्ष समयमै तोक्दा कृषकहरू उत्साहित छन्। धानको समर्थन मूल्य समयमै नतोकिदिँदा कृषकहरू यसअघि सस्तोमै व्यापारीहरूसँग धान बेच्न बाध्य हुने गरेकोमा सरकारले यस वर्ष समयमै धानको मूल्य तोकेर खरिदका लागि काँटा खोल्दा आफूहरूलाई धेरै राहत मिलेको कृषकहरूको भनाइ छ।
पछा खोल्किया किरा खिरा खान्थे, धानमा पुतला खान्थे, धान हल्को पड्डी थियो। ए सालाका खोल्नाले सबै खुसी भइरहेछ, निको भइरहेछ, ठाउँलाई खाली भयो, घर लाएर बरन्डामा उस्ता खेत राख्या हुनान ठिक छ।
अधिकांश कृषकहरूले मंसिर दोस्रो साताभित्रै धान भित्र्याइसकेका हुन्छन् भने धान उत्पादनको मिति सकिँदा समर्थन मूल्य तोकिने गरेको थियो। यस वर्ष कार्तिकको अन्तिम साता मात्रै समर्थन मूल्य तोकिएको थियो। गत वर्ष कार्तिकको अन्तिम साता मात्रै समर्थन मूल्य तोकिएको थियो। सरकारले धानको समर्थन मूल्य तोक्ने गरे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। अघिल्ला वर्षहरूमा बिचौलियाहरूले किसानको आर्थिक समस्याको फाइदा उठाउँदै सस्तोमा धान खरिद गर्ने गरेका कारण वर्षभरिको मेहनत र लगाएको लगानी समेत उठाउन समस्या थियो किसानलाई। चाडपर्व र हिउँदे बालीका लागि मल तथा बिउ जोहो गर्न कृषकले समेत बाध्य भएर गाउँघरकै बिचौलियालाई बेच्ने गरे पनि यस वर्ष भने आफूले उत्पादन गरेको धानको समयमै उचित मूल्य पाउँदा उनीहरू हर्षित छन्।
यो खाद्यले जो अहिले हाम्रो यो धानको मूल्य निर्धारण गरिदिएको छ त्यसमा चाहिँ हामी किसानहरू चाहिँ एकदम खुसी भएका छौँ। किनभने योभन्दा पहिला के हुन्थ्यो कि दसैँ यो तिहारपछि रेट निर्धारण गर्ने खाद्यले रेट निर्धारण गर्थ्यो र यसले गर्दा किसानहरूलाई यो बिचका यो बिचौलियाहरू यो गल्लावाला जो छ किन्नेवाला हुन्थ्यो यो सस्तो मूल्यमा किन्थ्यो र त्यसले गर्दा त्यो अवस्थाबाट अहिले किसानहरू चाहिँ खाद्यले चाहिँ समयमै नै यसको यो मूल्य निर्धारण गरिदिया हुनाले किसानहरू चाहिँ यसबाट चाहिँ एकदम हर्षित भएका छन्। खाद्यलाई यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै प्रत्येक साल यसरी नै यो धान उत्पादन हुनुभन्दा एक डेढ महिना पहिले नै धानको मूल्य निर्धारण गरिदिएपछि किसानहरू अरू चाहिँ खुसी भएर जान्थ्यो।
हाल कञ्चनपुर जिल्लामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको शाखा कार्यालय महेन्द्रनगरमा मात्रै धान खरिद बिक्री हुने गरेको छ, जसका कारण जिल्लाका दक्षिणी क्षेत्रका किसानले धान बिक्रीका लागि ल्याउँदा महँगो भाडा तिर्नुपर्ने बाध्यता छ। नेपाल किसान महासंघका निवर्तमान सदस्य नारायण दत्त पन्तले कञ्चनपुर जिल्लाका 9वटै स्थानीय तहका कृषकको उत्पादन खरिदका लागि जिल्लामा थप अस्थायी खरिद केन्द्र स्थापना गरी सहज वातावरण बनाइदिन माग गर्नुभयो।
विगतका दिनमा चाहिँ धान चाहिँ किसानका धान बिचौलियासँग गइसकेको परिस्थिति, त्यसपछि मात्र चाहिँ बिचौलियालाई पोस्नका निमित्त चाहिँ डिपो खोलिन्थ्यो। अहिलेको परिस्थितिमा दसैँ सिद्धिए लगत्तै जो चाहिँ किसानका धानहरू अहिले चाहिँ केही खाद खेतमा माडिँदैछन् र केही माडिसकेको परिस्थिति छ र माडिसकेका किसानले पनि यो थाहा पाएर डिपोमा ल्याउने चाहिँ जो मतलब मनसाय चाहिँ जागरुकता हुन्छन् र उहाँ पनि बिचौलियाबाट चाहिँ जो ठगिनबाट चाहिँ बाँच्न चाहिँ जो उहाँले चाहिँ मतलब अवसर जो पाउँछन्, यसको लागि म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
गत वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगरले 3000 क्विन्टल धान मात्रै खरिद गरेको थियो भने यस वर्ष 15,000 क्विन्टल धान खरिद गर्ने गरी कोटा छुट्याएको छ। विगतमा कृषकहरू भन्दा पनि व्यापारी बिचौलियाहरूले धान बिक्री गर्ने गरेको गुनासो आएपछि यस वर्ष बिचौलियालाई निरुत्साहित गर्न र वास्तविक किसानको पहिचान गर्ने गरी वास्तविक किसानहरूको मात्रै धान खरिद गर्ने योजनाका साथ अघि बढेको जनाइएको छ।
यसपालिको हाम्रो कृषकलाई चाहिँ प्रति रेट 3198 रुपियाँ रहेको छ प्रति क्विन्टल र उहाँहरूको चाहिँ यसपालि हामीले फेरि गत साल जस्तै मोटा धान खरिदमा उस गरेका छौँ। वडाको सिफारिस चाहिँ यसपालि हामीले जुन असोज 29 गते हाम्रो यता जिल्ला प्रमुख सिडिओ कार्यालयबाट निर्णय भयो बमोजिम चाहिँ असली कृषक पहिचानको लागि स्थानीय तहबाटै थाहा हुने र अनि धान खरिदमा चाहिँ बिचौलियाको अन्त्य गर्नको लागि चाहिँ हामीले यो पहलको लागि चाहिँ यसपालि अनिवार्य रूपमा वडाको सिफारिस गरेका छौँ, जसले गर्दा बिचौलिया व्यापारीहरू कटौती हुने र नआउने अवस्थाहरू रहेको छ।
जिल्लामा कुल 48,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ भने 4 टन प्रति हेक्टर उत्पादन हुने अनुमान कृषि ज्ञान केन्द्र कञ्चनपुरले गरेको छ।